नमस्कार, लोकसेवा नलेज च्यानलमा यहाँलाई स्वागत छ। लोकसेवा नलेज हेरेर बस्नुभएको सम्पूर्णमा आज म लोकसेवा आयोगद्वारा लिइने नेपाल प्रहरी जवानको मोडल सेट लिएर उपस्थित भइसकेको छु। 20 प्रश्न रहनेछन् भने प्रश्न नम्बर 1बाट सुरु गर्न चाहन्छु। नेपालको वर्तमान राष्ट्रिय गानका सङ्गीतकार को हुन्? नातिकाजी, अमर गुरुङ, सम्मोजित बास्कोटा, न्यून बज्राचार्य। अमर गुरुङ हुन्। हिन्दू धर्ममा कतिवटा वेदहरू रहेका छन्? 5, 8, 4 र 13। चारवटा वेद रहेका छन्, चारवटा उपवेद पनि रहेका छन्। नेपालको नयाँ नक्सा कहिले सार्वजनिक गरियो? कमा रहेको छ 2054 जेठ 4, खमा 2075 असार 7, 2077 जेठ 7 र 2018 वैशाख 2077 जेठ 7 गते सार्वजनिक गरियो। नेपालमा कतिवटा स्थानीय तहहरू रहेका छन्? 460, 570, 450 र 753। 753वटा स्थानीय तहहरू रहेका छन्। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? कर्णाली, सप्तकोशी र महाकाली। कुन हो? सप्तकोशी नदी हो। 6 नम्बरमा रहेको छ नेपालको सबैभन्दा बढी कफी खेती हुने जिल्ला? गुल्मी, काभ्रेपलाञ्चोक, झापा र डोल्पा। कफी खेतीका लागि प्रसिद्ध जिल्ला भन्नु गुल्मी। कफी बढी खेती हुने काभ्रेपलाञ्चोक। 25वटा जिल्लामा कफी खेती गरिन्छ। 25वटा जिल्लामा कफी खेती गरिन्छ। नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी हो भने गहिरो नदी सप्तगण्डकी, लामो नदी कर्णाली नदी हो। तपाईँले यो कुरा पनि सम्झिनुपर्ने हुन्छ। नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? 41, 20, 31 र 35। कतिवटा रहेका छन्? 31वटा मौलिक हक रहेका छन्। क्षेत्रफलको हिसाबमा सबैभन्दा ठुलो जिल्ला कुन हो? डोल्पा, काठमाडौँ, हुम्ला र झापा। कुन हो? डोल्पा। गमा रहेको छ डोल्पा, राइट एन्सर। मध्य प्रदेशमा कति जिल्ला रहेका छन्? मध्य प्रदेश 2 नम्बर प्रदेश पनि रहेको छ। 2 नम्बर प्रदेशमा 8, 9, 12, 14 कतिवटा रहेका छन् जिल्लाहरू? 8वटा जिल्लाहरू रहेका छन्। नेपालको अग्लो हिमशिखर सगरमाथा कुन जिल्लामा पर्दछ? ताप्लेजुङ, सोलुखुम्बु, गोर्खा र कास्की। सोलुखुम्बु जिल्लामा पर्छ। खुम्बु महालङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ हिमशिखर। र 11 नम्बरमा नेपालको सबैभन्दा कान्छो जिल्ला भनेर कुन जिल्लाले चिनिन्छ? पूर्वी रुकुम, कालीकोट, अर्घाखाँची र कास्की। पूर्वी रुकुमलाई चिनिन्छ। सबैभन्दा पछि 2074 भाद्र 5 गते विभाजन भएका थिए 77 जिल्ला। नेपालमा कति प्रकारका हावापानी पाइन्छन्? हावापानी 7, 8, 5 र 10मा कति प्रकारका हावापानी पाइन्छन्? 5 प्रकारका हावापानीहरू पाइन्छन्। 5 प्रकारका हावापानी पाइन्छन् भने 5 प्रकारका माटो पनि पाइन्छन् र 5 प्रकारका वनजङ्गल पनि पाइन्छन्। तपाईँले यसरी सम्झिन सक्नुहुन्छ। प्रहरी दिवस कहिले मनाइन्छ? भाद्र मसान्त, असोज मसान्त र भाद्र 30 गते कहिले मनाइन्छ? प्रहरी दिवस असोज मसान्तमा मनाइन्छ। असोज मसान्तमा मनाइन्छ। तपाईँले हिजो आउन सक्छ, भाद्र 30 गते पनि दिन सक्छ। तपाईँले केयर गरेर लगाउनु पर्ने हुन्छ। अनि 14 नम्बरमा प्रसिद्ध धार्मिक स्थल पाथिभरा देवीको कुन जिल्लामा अवस्थित छ भनेको ताप्लेजुङ, धनकुटा, सुनसरी। कुन जिल्लामा अवस्थित छ? ताप्लेजुङ जिल्लामा अवस्थित छ। 15 नम्बरमा नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? सियान्चेन भनेको एसियाकै ठुलो हिमनदी हो। लामटाङ नेपालको ठुलो हिमनदी हो भने गमा खुम्बु लामो हिमनदी रहेको छ। यसको सही अनुसार रहेको लामटाङ सबैभन्दा ठुलो हिमनदी। नेपालको सबैभन्दा ठुलो महानगरपालिका कुन हो? पोखरा लेखनाथ कास्की, घोराइदाङ, नेपालगञ्ज बाँके, ललितपुर। पोखरा लेखनाथ कास्की ठुलो महानगरपालिका हो। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? 885 किलोमिटर, 875 किलोमिटर, 8584 किलोमिटर। कति रहेको छ? 885 किलोमिटर रहेको छ लम्बाइ। चौडाइ भनेर 193 किलोमिटर रहेको छ। 2078 नेपालको कतिौँ जनगणना हो? 15औँ, 14औँ, 12औँ र 10औँ। कतिौँ जनगणना हो? यो तपाईँका लागि प्रश्न, कमेन्ट गर्नुहोला यस प्रश्नको उत्तर। पृथ्वीमा कतिवटा महासागर रहेका छन्? 7, 5, 4, 10। कतिवटा महासागर रहेका छन्? 5वटा महासागर रहेका छन्। प्रशान्त, आन्ध, हिन्द, कुमेरु, सुमेरु महासागरहरू 5वटा रहेका छन् भने रहेका छन्। नेपालको पहिलो दैनिक पत्रिका कुन हो? कान्तिपुर, आवाज, गोरखापत्र। नेपालको पहिलो दैनिक पत्रिका आवाज हो। पहिलो पत्रिका भन्नुमा सुधासागर नेपालको पहिलो पत्रिका रहेको छ।
तपाईँले लोकसेवा आयोग यति बेला हेरेर बस्नुभएको सम्पूर्णमा धन्यवाद। साथै विभिन्न प्रश्नहरू लिएर उपस्थित हुने नै छु। धन्यवाद।